बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। निजामती कर्मचारीको सेवा अवधि पनि 60 वर्ष कायम गर्ने संसदीय समितिको निर्णय। 100% काम पूरा गर्नेलाई मात्र बढुवा गर्न सदस्यहरूको सुझाव।
सत्तारूढ नेकपा भविष्यमा फेरि उठ्नै नसक्ने अवस्थामा पुग्न लागेको पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी, दार्शनिक र वैचारिक रूपमा समेत अन्यलग्रस्त भएको विश्लेषण।
नेपाल भ्रमणमा रहनुभएका बङ्गलादेशका राष्ट्रपति हमिदद्वारा पर्यटकीय नगरी पोखराको भ्रमण, पोखरा महानगरद्वारा विशेष स्वागत।
बोलिभियाका अन्तरिम राष्ट्रपति अनेज र पूर्व राष्ट्रपति मोरालेसका समर्थक बीच झडप। अनेजको नियुक्तिको वैधानिकतालाई चुनौती दिने मोरालेसको समर्थकको भनाई।
र नेपाली महिला भलिबलमा ऐतिहासिक सफलता, मालदिप्सलाई पराजित गर्दै एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको उपाधि जित्न सफल।
अब पूरा समाचार। निजामती कर्मचारीहरूको सेवा अवधि पनि 60 वर्ष कायम हुने भएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले निजामती सेवाको कर्मचारीको सेवा अवधिको उमेर हद पनि 60 वर्ष पुर्याउने निर्णय गरेको हो। निजामती सेवाको कर्मचारीहरूको पनि अवकाश अवधि स्वास्थ्य सेवाका कर्मचारी सरह नै 60 वर्ष पुर्याउने निर्णय गरिएको समितिका उपसचिव सञ्जय दाहालले जानकारी दिनुभयो।
अहिलेसम्म विद्यमान व्यवस्था हाम्रो 58 वर्ष निजामती सेवा ऐनमा 58 वर्षमा सेवा अवकाशको व्यवस्था छ भने स्वास्थ्य सेवामा 60 वर्ष छ। अहिले स्वास्थ्य सेवा ऐनलाई पनि निजामती सेवा ऐनमा मिलाएपछि यता पनि 60 बनाउने गरी नै गरिया छ। तर त्यसमा चाहिँ एकैपल्ट 60 बनाउँदाखेरि बिचमा पदपूर्ति लगायतका अन्य कुराहरूमा असर गर्ने हुनाले त्यसलाई 6-6 महिनाको फरकमा उमेर अवधि बढाउँदै जाने गरी टुङ्गिएको छ।
समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदनमाथि बिहिबार पनि छलफल गरिएको थियो। बैठकमा नेकपाकी सांसद पम्फा भुसालले काम गर्ने कर्मचारीलाई न्याय दिन पनि बिना लिखित परीक्षा कर्मचारीहरूको बढुवा हुने कानुनी व्यवस्था गर्नुपर्ने तर्क गर्नुभएको थियो। काम गर्दिन, हाकिमलाई टेर्दिन, सोर्स लगाउँछु भन्नेहरू लिखित परीक्षामा फर्स्ट हुने भएकाले उनीहरूको कार्य सम्पादन राम्रो हुने नगरेको पनि सांसद भुसालको भनाइ छ।
नगर्ने हो भने जसले काम गर्छ उसले नम्बर पाउँछ नि त। यहाँ त काम नगरेर पनि नम्बर पढेर टुप्पी कसेर त्यहाँबाट फर्स्ट हुने छन्। त्यसले चाहिँ काम गर्नेहरू चाहिँ अन्यायमा पर्ने जस्तो हुन्छ। एउटै विधि बनाए हुन्थ्यो।
सांसद भुसालले काममा खटिने र 100% काम पूरा गर्ने कर्मचारीलाई मात्र बढुवा गर्ने व्यवस्था गर्दा कामप्रतिको जवाफदेहिता स्वतः बढेर जाने पनि स्मरण गराउनुभयो। सत्ता साझेदार समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भविष्यमा फेरि उठ्नै नसक्ने अवस्थामा पुग्न लागेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले सत्तारूढ नेकपा दार्शनिक, वैचारिक रूपमा अन्यलग्रस्त र नैतिक रूपमा पतन भइसकेको निष्कर्ष निकाल्दै आउँदा केही वर्षभित्र नेकपा उठ्नै नसक्ने गरी विघटनको बाटोमा रहेको बताउनुभयो। बिहिबार काठमाडौँमा आयोजित पार्टी संघीय परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै भट्टराईले नेकपाका ठूला ठूला नेताहरूको भ्रष्टाचार तथा नैतिक पतनका घटना लज्जाजनक ढंगले उदाङ्गिँदै आएको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस अक्षमता अकर्मण्यताको भारले थिचिएको भट्टराईको विश्लेषण छ।
यात्रा गरिरहेको छ। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने दार्शनिक वैचारिक रूपमा अन्यलग्रस्त र नैतिक रूपमा स्खलित भइसकेको पार्टी सङ्गठनात्मक रूपमा मात्र लामो समय बलियो भइरहन सक्दैन। आउँदा केही वर्ष वा दशकभित्र नेकपा भविष्यमा फेरि उठ्नै नसक्ने गरी पतनको दिशामा अभिमुख छ।
भट्टराईले सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नुपर्ने बताउनुभयो। संविधान संशोधन गर्ने शर्त पालना नभए सरकारबाट बाहिरिनु पर्ने भट्टराईको तर्क छ।
पार्टीसँग वार्ता अगाडि बढाउने, दुई बुँदे सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया अगाडि नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढ्नु पर्दछ।
भट्टराईले संविधान संशोधनका लागि सत्तारूढ नेकपासँग पुनः पहल गर्ने र प्रक्रिया अघि बढाउन नचाहे सरकारबाट बाहिरिने पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अघि बढ्नुपर्ने धारणा राख्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले एक वर्षभित्र निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने घोषणा गर्नुभएको छ। मन्त्री भट्टराईले पोखरा क्षेत्रीय विमानस्थल पनि 2 वर्षभित्र सञ्चालनमा आउने गरी काम भइरहेको दावी गर्नुभयो। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाएर नेपालको आर्थिक विकासको गतिलाई तीव्रता दिन सरकारले विमानस्थलहरूको निर्माण र स्तरोन्नतिको कामलाई जोड दिनु परेको स्पष्ट पार्नुभयो।
अन्तर्राष्ट्रिय एयरपोर्टहरू हामी छिटै सञ्चालनमा ल्याएका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जो पोखरामा बनिरहेको छ, त्यो हाम्रो लक्ष्य छ आउने 2020 को मार्च महिनासम्ममा त्यसलाई सञ्चालनमा ल्याउने भैरवाको र पोखरामा बनिरहेको अर्को क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि 2021देखि सञ्चालनमा ल्याउने हाम्रो लक्ष्य छ।
मन्त्री भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कामलाई पनि तीव्रता दिएको जानकारी दिनुभयो। नेपाल भ्रमणमा रहनुभएका बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले पोखरा भ्रमण गर्नुभएको छ। राष्ट्रपति हमिदलाई प्रदेशका कार्यवाहक मुख्यमन्त्री किरण गुरुङले पोखरा विमानस्थलमा स्वागत गर्नुभएको थियो। हमिदको स्वागतका लागि पोखरा विमानस्थल अगाडि स्वागतद्वार निर्माण गरिनुका साथै ठाउँ ठाउँमा नेपाल र बंगलादेशको झण्डा राखिएको थियो। हमिदलाई पोखरा महानगरको तर्फबाट विभिन्न जातीय सांस्कृतिक कला प्रदर्शनी, पञ्चे बाजा बजाएर स्वागत गरिएको थियो। राष्ट्रपति हमिदले पोखराको फेवातालमा डुङ्गा सैर गर्नुभएको थियो। बंगलादेशी राष्ट्रपतिको भ्रमणबाट पोखराको पर्यटन प्रवर्धन हुने र सरकारले लिएको लक्ष्यमा सघाउ पुग्ने प्रदेश सरकारको अपेक्षा छ। राष्ट्रपति हमिद आजै काठमाडौँ फर्किनु भएको छ।
कोरम नपुगेपछि संघीय संसद अर्थ समितिको बैठक आज पनि स्थगित भएको छ। बिहान 11 बजेका लागि सिंहदरबारमा बोलाइएको बैठकमा समितिका सदस्यहरूको गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गरिएको हो। बैठकमा समितिका सभापति कृष्णप्रसाद दाहाल तथा सदस्यहरू घनश्याम भूषाल, ज्ञानेन्द्र बहादुर कार्की, रामकुमारी झाँक्री लगायतका सदस्यहरूले एक घण्टा कुर्दा पनि अन्य सदस्यहरूको उपस्थिति नभएपछि बैठक स्थगित गर्नु परेको समितिको सचिवालयले जनाएको छ। समितिको यसअघि कार्तिक 19 गते बोलाइएको बैठकमा पनि कोरम नपुगेकै कारण स्थगित गरिएको थियो। बैठकका लागि नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची रहेको थियो। आज विश्व मधुमेह दिवस मधुमेह र परिवार भन्ने नाराका साथ नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। मधुमेह उपचारका लागि प्रयोग गरिने इन्सुलिन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका वैज्ञानिक फ्रेडरिक ब्यान्टिङको जन्मदिनको सम्झनामा हरेक वर्ष 14 नोभेम्बरमा दिवस मनाउने गरिन्छ।
वर्षेनी मधुमेह दिवस मनाइरहँदा विश्वभर भने मधुमेह नियन्त्रण चुनौती बन्दै गएको छ। दक्षिण एसियाली मुलुकहरू बढी यसको चपेटामा परेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नसर्ने रोगबाट मृत्यु हुनेमा मधुमेह पनि एक हो। नेपालमा प्रत्येक 5मा 1 जनामा मधुमेह भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। बदलिँदो जीवनशैली र खानपानका कारण सहरी भेगमा मधुमेह रोगीको संख्या बढ्दो छ।
अब यसो हेर्दाखेरि चाहिँ विश्वभरि नै मधुमेह त बिस्तारै बढ्दै गएको छ, यो रोगको रूपमा हैन, महामारीकै रूपमा फैलेको छ भनौँ। अब नेपालको हकमा चाहिँ अहिलेलाई सहरी क्षेत्रमा चाहिँ अलि बढी पाइन्छ, 10देखि 12% सहरी क्षेत्रमा छ भने चाहिँ गाउँतिर चाहिँ अब एक त जनसङ्ख्या पनि कम छन् र गाउँतिरको चाहिँ हेर्दाखेरि डायबिटिज सहरी क्षेत्रभन्दा पनि त्यहाँ अलिक कम चाहिँ 3देखि 4% चाहिँ हामीले डायबिटिज पाउँछौँ।
नेपालमा सन् 2030 सम्ममा मधुमेह रोगीको संख्या कुल जनसंख्याको 25%मा झार्ने दिगो विकास लक्ष्य रहेको छ। मधुमेह रोगीको सही उपचार र सजगताका लागि परिवारका सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुने विशेषज्ञहरू बताउँछन्। यो वंशाणुगत रोग भएकाले पुस्ता अनुसार सर्ने सम्भावना बढी हुन्छ। त्यसैगरी मधुमेह बिरामीको खानपान र उपचार प्रक्रिया नियमित गर्न समेत परिवारका सदस्यको गहन भूमिका हुन्छ।
खाली पेट पनि नराख्ने, थोरै थोरै 2 र 3 घन्टाको बिचमा अलिअलि खाने। त्यसो भयो भने चाहिँ हाम्रो अब पेसेन्टको चाहिँ अब इन्सुलिन निस्किने बेला खाना भयो, जति मात्रा जानुपर्ने त्यो इन्सुलिन लान्छ अनि सुगरको मात्रा लेभल चाहिँ मिल्छ भनेर हामी चाहिँ त्यसरी काउन्सिलिङ गर्छौँ।
मधुमेहको नियमित र समयमा उपचार नभए मृगौला, नसा, मुटु र आँखामा असर पुर्याउँछ। जुनसुकै उमेर समूहका मानिसलाई यो रोगले आक्रमण गर्न सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।
असन्तुलित खानपानसँगैको विलासी जीवनका कारण मधुमेह रोगीको संख्या बढ्दै गएको छ, जसकारण नसर्ने रोगहरूबाट प्रभावित हुनेहरू पनि बढ्दै गएका छन्।
विलासी जीवनशैली र असन्तुलित खानपानका कारण नेपालमा मधुमेह रोगीको संख्या दिन प्रतिदिन बढिरहेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा मधुमेहका बिरामीको संख्या 9.1% देखिएको छ। हाल विश्वमा 45 करोड मधुमेहका बिरामी रहेको तथ्याङ्क छ। तीमध्ये 10% उच्च जोखिमका छन्। व्यस्त तथा विलासी जीवनशैली र खानपानमा विशेष ध्यान दिन नसक्दा पनि मधुमेह रोगीको संख्या बढिरहेको छ।
आमा र बुवा मध्ये एकजनालाई छ भने उसको छोराछोरीमा चाहिँ 50% सम्म चान्स हुन्छ मधुमेह लाग्ने। त्यस्तै आमा बुवा दुवैजनालाई मधुमेह छ भने 70% भन्दा माथि चाहिँ उसको बच्चा बच्चीहरूलाई मधुमेह लाग्ने चान्स हुन्छ। त्यस्तै अब खानपिनमा पनि अव्यवस्थित खानपिन भयो भने र जीवनशैलीमा आराम भएन भने, निन्द्रा राम्ररी पुगेन भने, लागेन भने पनि मधुमेह लाग्न सक्ने कारणहरू यिनीहरू हुन्।
खानेकुरामा सानै बेलादेखि ध्यान नदिँदा र पर्याप्त व्यायाम नगर्दा पनि यो रोग लाग्न सक्ने जोखिम हुने गरेको छ। घरमा बनाएको खाना भन्दा पनि बजारमा पाइने प्रशोधित खानाप्रति मानिसहरूको रुचि बढ्नुले पनि मधुमेहको जोखिम बढाएको छ। सामान्यतया खानपिनमा ध्यान दिने, नियमित व्यायाम गर्ने, तनाव कम लिने, मोटोपन नियन्त्रण गर्ने लगायतमा ध्यान दिए मधुमेहबाट बच्न सकिन्छ।
खाना खाँदाखेरि अब एकैचोटि धेरै नखाने, थोरै थोरै गरेर खाने र बिहानको टाइममा चाहिँ बढी खानेकुरा खाने, त्यस्तै सागसब्जीहरू फलफुलहरू आफ्नो डाइटमा राख्ने, त्यस्तै पानी प्रशस्त पिउने, व्यायाम गर्ने हैन। यसरी चाहिँ मधुमेह लागिसकेको मान्छेलाई चाहिँ मधुमेहको जोखिमबाट बचाउनलाई चाहिँ अथवा कन्ट्रोल गर्न चाहिँ सकिन्छ।
मधुमेह एक दीर्घ रोग हो जसले शरीरका अत्यन्त संवेदनशील अङ्गहरू जस्तै आँखा, स्नायु, मुटु र खुट्टामा असर गर्दछ। दिन प्रतिदिन मधुमेहका रोगी बढ्न थालेपछि उपचारमा समस्या भएको भन्दै काठमाडौँ महानगरपालिकाले चासो देखाएको छ।
यो संस्थासँग हामीले 20 लाखको सम्झौता गरिरहँदाखेरि अस्ति भर्खर मात्रै केही दिन अगाडि मात्रै कान्ति बाल अस्पतालसँग पनि एउटा सम्झौता गऱ्यौँ। त्यसको लागि हामीले 2 करोड बजेट छुट्याएका थियौँ। हामी त्यहाँ गयौँ, हस्पिटलमा अक्सिजन प्लान्ट छैन, कहिले हस्पिटल सिलिन्डर छैन भनेर अकालमा बच्चाहरूको मृत्यु हुन सक्ने सम्भावना रहेको हुनाले उहाँहरूसँग दिँदा वर्षको 63 लाखको अक्सिजन सिलिन्डर मात्रै खरिद गर्नुपर्ने।
हरेक व्यक्तिले वर्षमा एकपटक शरीरको जाँच गराउनु पर्ने चिकित्सकको सुझाव छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
यसैबीच हामीले सोधेका छौँ, सर्वसाधारणलाई सोधेका छौँ, मधुमेह रोग कसरी नियन्त्रण गर्न सकिन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
सकिन्छ भने 3 चोटि नभए 2 चोटि आफ्नो ब्लड टेस्ट गर्ने, सुगर टेस्ट गरिसकेपछि कति छ, त्यसपछि हामीले आहार व्यवहार खानपानमै सबैभन्दा बढी ध्यान दिनुपर्छ, एक्सर्साइजको आवश्यक पर्छ। यसलाई चाहिँ अब भयो भनेर आत्तिनु हुँदैन। ह्याप्पिनेस सबैभन्दा ठुलो कुरा हो। जो मान्छे धेरै खुसी रहन्छ रोगसँग पनि ऊ बस्न सक्छ, अलि धेरै तनाव गर्यो भने यसले धेरै हानि नोक्सानी गर्छ।
चामलको भात धेरै खानु नहुने, च्याख्लाको खान पर्ने, अनि त्यो साग सिस्नो खाएदेखि राम्रो हुन्छ। अब के अरे जे पायो त्यो चिल्लो चाप्लो त खानै हुँदैन भनेको छ। अनि हिँडेर पसिना धेरै काट्नुपर्छ।
खानामा एकदमै कन्ट्रोल गर्नुपर्ने, खाना सबै थोक खान मिल्ने तर त्यसको क्वान्टिटी अलिक कम खानुपर्ने र पटक पटक खाइराख्नुपर्ने रहेछ एउटा।
दोस्रो, जसरी पनि शरीरबाट पसिना निकाल्नु पर्यो। जसरी भनेको चाहिँ एक्सर्साइज गरेरै।
त्यो सबभन्दा त त्यही परहेजमा बस्नु पर्यो, जे मन लाग्यो त्यो खानु भएन होइन। अब जुन जुन खानु भएन खानु पर्यो, अब व्यायाम गर्नु पर्यो, बिहान हिँड्नु पर्यो। बिहान म 1 घन्टा हिँड्छु।
ठगीको आरोपमा पक्राउ परेका उद्योगपति रूप ज्योतिलाई तत्काल रिहा गर्न माग गर्दै उद्योगी व्यवसायीहरूले काठमाडौँमा मौन जुलुस निकालेका छन्। सुध्रिने मौका समेत नदी पूर्व अर्थ राज्य मन्त्री समेत रहेका उद्योगपति ज्योतिलाई ठगेको आरोपमा पक्राउ गरेको उल्लेख गर्दै तत्काल रिहा गर्न माग गर्दै काठमाडौँ न्यू रोड स्थित जुद्धशालिक अगाडि उद्योगी व्यवसायीहरूले मौन जुलुस निकालेका हुन्। उद्योगी व्यवसायीहरूलाई सुध्रिने मौका समेत नदी धरपकड गर्ने, पक्राउ गर्ने लगायतका काम नगर्न सरकारको ध्यानाकर्षण गराउन सो मौन जुलुस सहितको शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रम आयोजना गर्नु परेको नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 3 का अध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिनुभयो।
जुन विधेयकहरू आएको थियो आर्थिक विधेयक, त्यसमा थुप्रै कुराहरू चेन्ज भयो। त्यो चेन्ज भएको कुरा कोही पनि व्यवसायहरूलाई थाहै छैन। अनि उनीहरूलाई आएर धरपकड गर्ने र समातेर जेलै हाल्ने या समातेर चाहिँ नि जरिवाना गर्ने कुरोमा हाम्रो विरोध छ। हामी यहाँ शान्तिपूर्ण रूपमा चाहिँ नि एउटा यो कालो पट्टी बाँधेर एकदम संयमित हिसाबले हामी केही बेर बसेर राज्यको ध्यान हामीप्रति आकृष्ट गर्न मात्र खोजेका हौँ।
उद्योगपति ज्योतिलाई जग्गाको कारोबारमा करोडौं ठगी गरेको आरोपमा गत कार्तिक 21 गते बिहिबार पक्राउ गरिएको थियो। बाल श्रमिकहरूको संवेगात्मक स्वास्थ्य स्थितिबारे भर्खरै गरिएको एक अध्ययनले सबै बाल श्रमिकहरू आफ्नो जीवनकालमा कुनै न कुनै दुर्व्यवहारको शिकारमा परेको देखाएको छ। बाल श्रमिकहरूको लागि खोलिएको स्याहार केन्द्रमा समेत उनीहरू संवेगात्मक समस्याबाट ग्रसित रहेको पाइएको छ।
त्रिभुवन विश्वविद्यालयको मनोविज्ञान विभाग र बेलायतको किङ्स कलेजको सहकार्यमा गरिएको अध्ययन अनुसार 68% बाल श्रमिकले शारीरिक, मानसिक, यौनजन्य र बेवास्ता जस्ता दुर्व्यवहार भोगेको पाइएको छ। दुर्व्यवहारकै कारण पनि उनीहरूले सामान्य बालबालिका सरह जीवन बिताउन सकिरहेका छैनन्। अध्ययन गरिएका मध्ये धेरैलाई माया गर्ने मान्छेबाट टाढा हुनुपर्ने हो कि भन्ने समस्याले सताउने गरेको पाइएको छ।
र अब यो फिगर हेर्दाखेरि हुन त अब यो एउटा निश्चित समूह भयो, जुन समूह चाहिँ अब घर परिवारबाट छुट्टिएर अरूको घरमा या अरूको पसलमा या अब यो गाडीमा काम गरेको बालबालिकाहरूको समूह हो। यो दुर्व्यवहारको पनि मात्रा हेर्दाखेरि धेरै नै दुर्व्यवहार भएको देखियो उनीहरूले र समस्याहरू पनि धेरै नै देखियो उनीहरूमा। बाहिरतिरको रेकर्ड हेर्दाखेरि यति साह्रो देखिएको छैन।
बाल श्रमिकको लागि भनेर खोलिएका पुनर्स्थापना केन्द्रहरूमध्ये 75% काठमाडौँभित्र खोलिएको पाइएको छ। बाल श्रमिकहरू धेरैजसो संवेगात्मक समस्याबाट गुज्रिएका भए पनि त्यस्ता केन्द्रहरूले मनोवैज्ञानिक परामर्शदाता भने कमैले मात्र राखेको पाइएको छ। डिप्रेसन, एन्जाइटी र पोस्ट ट्रमाटिक डिसअर्डर जस्ता समस्याहरूले बालबालिकाको जीवनमा असर पार्ने अध्ययनकर्ताको भनाइ छ।
जसमा एन्जाइटी पनि छ र फिजिकली एब्युज भएको पनि हो, पनिस भएको, फिजिकल पनिसमेन्ट पाएको र फिजिकली एब्युज भएको पनि हो। त्यस्तोलाई चाहिँ यो दुईटै बायसनेस बढी देखियो है, बढी देखियो। र त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि यो बायसनेसलाई हामीले कमसेकम त एटेन्सन बायस र इन्टरप्रिटेसन बायसलाई कुनै थेरापी गरेर हटाइदिन सक्यो भने त्यो एन्जाइटी प्रब्लमबाट चाहिँ मुक्त हुन सक्छ होला होइन भन्ने हिसाबबाट अनि हामीले चाहिँ थर्ड स्टडीको चाहिँ इन्टरभेन्सनको डिजाइन गरेको हो है, जो चाहिँ सिबिएम भनिन्छ त्यहाँबाट आएको।
अध्ययनबाट आएको मानसिक रोगको जतिसक्दो छिटो उपचार गर्नुपर्ने सुझाएको छ। यसलाई बेलैमा सम्बोधन नगरी दीर्घकालीन प्रभाव नपर्ला भन्न सकिन्न। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
काठमाडौँ प्रहरीले दशैं तिहार यता 250 जुवाडीलाई नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यकामा चलाइएको अपरेसन र समातिएका जुवाडीको संख्याले भन्छ काठमाडौँ जुवाको सहर बन्दैछ।
काठमाडौँ प्रहरीले दशैं तिहारपछि पनि लगातार जारी राखेको जुवाताच नियन्त्रण अभियान अन्तर्गत 45 स्थानमा छापा मार्दा 250 भन्दा बढी जुवाडे समातिएका छन्।
महाराजगञ्ज स्थित जुवाखालबाट क्यासिनो किङ बले भनिने बलराम सापकोटासहित 25 जना पक्राउ परेका थिए भने जुवाखालबाट 2 करोड 67 लाख रुपैयाँ बरामद भएको थियो। यो नै काठमाडौँ प्रहरीको सबैभन्दा ठुलो अपरेसन थियो। धरौटीमा छाड्न आदेश भए पनि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेकाले उनीहरू थुनामै छन्।
जुवाटीहरूलाई हामीले धरौटीमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ उहाँहरूले उन्मुक्ति पाउनुभयो, तर उन्मुक्ति पाएसँगै उहाँहरूको चाहिँ फाइल सम्पत्ति शुद्धिकरणमा पनि पेस भएको हुनाले सम्पत्ति शुद्धिकरणको कार्यालयले यदि चाहिँ फलानु फलानु 25 जना जुवामा संलग्न व्यक्तिहरू काठमाडौँ चाहिँ प्रहरीबाट छुटी जाने भएमा यस कार्यालयमा पेस गर्नु भनेर हामीलाई चाहिँ एउटा पत्र, लिखित पत्र आएको हुनाले उहाँहरूलाई हामीले नियन्त्रणमा लिएर सम्पत्ति शुद्धिकरण कार्यालयमा आवश्यक अनुसन्धानको लागि जिम्मा लगाएको मात्रै हो।
पछिल्लो समय चाडबाडका समयमा जुवातास खेल्ने प्रचलन बढेको पाइन्छ। यति मात्र होइन, जुवाखालमा उच्च ओहदामा राजनीतिज्ञ, अवकाश प्राप्त सरकारी अधिकारी पनि भेटिएको खबरले काठमाडौँ जुवाघरका रूपमा परिचित बनिरहेको छ। उपत्यकामा गिरोह नै सक्रिय भएर स्थान परिवर्तन गरी जुवाघर चलाइरहेका छन्।
यो जुवाहरू कौडाहरू चाहिँ लुकी छिपी काठमाडौँका विभिन्न स्थानहरूमा प्रोफेसनल रूपमा एउटा गिरोहले विभिन्न ठाउँहरू परिवर्तन गर्दै खेलाउने क्रम भइरहेको छ। त्यसमा प्रहरी, काठमाडौँ प्रहरी परिसरले एकदमै नजिकबाट चाहिँ मोनिटर गरिरहेको अवस्था र कैयौँ चाहिँ जुवा खालहरूबाट हामीले मान्छेहरू पैसाहरू बरामद गरेर कारवाही गरेको अवस्था पनि भएको हुनाले म आम सर्वसाधारणहरूलाई पनि यदि तपाईँको लोकालिटीमा, तपाईँको एरियाहरूमा काहीँ त्यस्तो जुवा खालहरू भएको छ भने प्रहरीलाई चाहिँ सूचना गर्नुहोस्।
जुवाघर सञ्चालनमा घरानियाको संलग्नता प्रहरीका लागि चुनौती समेत बनेको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।
प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सिद्धार्थ गौतम बुद्ध मानव जातिमै विलक्षण प्रतिभाका धनी भएको बताउनु भएको छ। बुद्धले मानव जातिका लागि नयाँ जीवन दर्शन प्रदान गर्नुका साथै विश्व संस्कृति निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पोखरेलले बताउनुभयो। मुख्यमन्त्री पोखरेलले गौतम बुद्धले दिएको शिक्षालाई विश्व समुदायमाझ पुर्याउन त्रिपिटक वाचन कार्यक्रम महत्त्वपूर्ण भएको बताउनुभयो।
शिक्षाहरूलाई विश्व समुदायका बीचमा पस्कने कुरामा अत्यन्त महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने कुराको विश्वास र अपेक्षा मैले राखेको छु। जसले यो महत्त्वपूर्ण आयोजनाको व्यवस्थापन गर्नुभयो, म आयोजक मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
थाइल्यान्डका पूर्व स्वास्थ्य मन्त्री पुनिङ सुधारतले लुम्बिनीको विकासमा आफूहरू सधैँ हातेमालो गर्ने बताउनुभयो।
International Tipitaka Chanting for the World Peace Ceremony in Lumbini today. I would like to express my grateful gratitude to the organizers.
3 दिनसम्म चल्ने त्रिपिटक वाचनमा नेपाल, भारत, थाइल्यान्ड, चीन, जापान लगायत 25 देशका बौद्ध भिक्षु, लामा, भिक्षुणी सहभागी छन्।
काठमाडौँमा सम्पन्न आप्रवासी श्रमिकको अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनले 21 बुँदे घोषणापत्र र 10 बुँदे कार्ययोजना जारी गरेको छ। काठमाडौँमा 3 दिनसम्म चलेको श्रमिकको अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा आप्रवासी श्रमिकको अधिकार, चुनौती तथा सम्भावनाबारे छलफल भएको थियो। सम्मेलनपछि आप्रवासीको अधिकारका लागि थप मद्दत पुर्याउन पहल हुने राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ।
व्यापक यसको रेस्पोन्स चाहिँ आयो र यसमा हामीले 3 दिन के गर्यौँ भने नेपालको समस्या एकाङ्गी हुन्छ भनेर मानव अधिकारको सन्दर्भबाट माइग्रेसन गर्ने कामदारहरूको के के समस्या हुन्छ, के के मानव अधिकार हनन हुन्छ, मानव अधिकारकोमा मानव बेचबिखन सामेल हुन्छ कि हुँदैन, त्यसलाई पनि हामीले विश्लेषण गऱ्यौँ।
सम्मेलनमा आप्रवासी श्रमिकको मानव अधिकार संरक्षण र उपचार सुविधाका विषयमा पनि छलफल भएको थियो। 2072मा भूकम्पले भत्किएका पश्चिम मकवानपुरको विकट बस्तीका विद्यालयहरूमा नयाँ पक्की भवन निर्माण भएको छ। राक्सीराङको वडा नम्बर 6, 7 र 8मा 5वटा पक्की विद्यालय भवन निर्माण गरिएको छ।
मकवानपुरको राक्सिराङ स्थित वडा नम्बर 6, 7 र 8 मा 5वटा पक्की विद्यालय भवन निर्माण गरिएको मध्ये 4वटा विद्यालयका भूकम्प रहित व्यवस्थित भवन विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको छ। राक्सिराङ गाउँपालिका जिल्ला शिक्षा समन्वय एकाइ सहितको समन्वयमा जर्मन स्थित लिसा हिमालय इबी र दिगो विकासका लागि एकता नेपाल गैर सरकारी संस्थाले पक्की भवन निर्माणपछि समुदायलाई हस्तान्तरण गरेको हो।
साबिकको काँकडा गाउँ, काँकडा गाविस राक्सिराङ गाउँपालिकाको वडा नम्बर 6, 7 र 8 मा रहेका विभिन्न विद्यालय भवनहरू भूकम्प पश्चात भत्किसकेको अवस्थामा हामीले अहिले 4वटा विद्यालय बनाइकन हस्तान्तरण गरिसकेका छौँ भूकम्प प्रतिरोधी विद्यालय। भने एउटा विद्यालयको काम 70% पुरा भइसकेको छ, अब त्यो हस्तान्तरणको क्रममा रहेको छ।
पक्की भवन हस्तान्तरणपछि सुरक्षित र सुविधा सम्पन्न विद्यालय भवनमा पढाइ सुरु भएको छ र स्थानीय हर्षित भएका छन्।
लिसा हिमालय इबी तथा दिगो विकासको लागि एकता नेपालको सहयोगमा चाहिँ यो 8 कोठी भवन र 2 कोठी शौचालय बनाएको चाहिँ अहिले चाहिँ जो सन्तोषजनक छ।
विद्यालय भवनमा कक्षा कोठा सहित व्यवस्थित शौचालय, शिशु स्याहार कक्ष, फर्निचर लगायतका सुविधा पनि उपलब्ध गरिएको छ। 2 करोड 58 लाख रुपियाँ लागतमा विद्यालय भवन निर्माण भएको हो। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
हिमाली जिल्ला ताप्लेजुङमा मोतियाबिन्दुका बिरामी बढ्दै गएका छन्। नेपाल नेत्र ज्योति सङ्घ डिचेन डोङला स्मारक आँखा उपचार केन्द्रको तथ्याङ्क अनुसार वर्षेनी मोतियाबिन्दु भई शल्यक्रिया गराउनेको संख्या बढ्दै गएको छ। आँखा उपचार केन्द्रका अनुसार आर्थिक वर्ष 74-75मा 671 जनाको आँखा परीक्षण गर्दा 93 जनामा मोतियाबिन्दु भेटिएको थियो। 2075-76मा 121 जनामा मोतियाबिन्दुको शल्यक्रिया गरिएको थियो।
आँखा शिविर सञ्चालन गरेकोमा हामीले त्यसमा चाहिँ 671 जनाको आँखा परीक्षण तथा उपचार गरेको थियौँ भने 93 जनाको चाहिँ मोतियाबिन्दुको शल्यक्रिया गरेको थियौँ। त्यसमा 15 जनाको चाहिँ साधारण अपरेसन पनि हामीले गरेका थियौँ। र त्यसरी नै हामीले 75-76मा चाहिँ हामीले अलिकति गाउँमा पनि हामी गयौँ। गाउँमा चाहिँ दुई ठाउँ तेल्लोक र थेचम्बु गयौँ। त्यसमा चाहिँ हामीले 121 जनाको चाहिँ हामीले मोतीबिन्दुको शल्यक्रियाहरू गरेको छौँ।
नेत्रज्योति सङ्घले मोतियाबिन्दुका बिरामीको संख्या न्यूनीकरण गर्न सबै ओडाहरूमा परीक्षण शिविर आयोजना गर्ने तयारी गरेको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
पर्यटक वा सामान्य विदेशीले नेपालका होटलमा बसोबास गरेर शङ्कास्पद रूपमा रकमको खर्च गरिरहेका छन् कि भन्ने बारे बेलैमा सचेत हुनुपर्ने भएको छ। होटलमा पर्यटकको दायित्व र शङ्कास्पद गतिविधिबारे व्यवसायीहरू बेलैमा चनाखो बन्न नसके अनावश्यक झन्झट र व्यवसाय नै खतरामा पर्ने देखिएको छ।
बिहिबार टुरिज्म लयर्स फोरम नेपालले काठमाडौँमा आयोजना गरेको पर्यटन व्यवसायमा दुष्कृति र कानुनी दायित्व विषयक अन्तर्क्रियामा नेपालका होटलमा आएर बस्ने विदेशी पर्यटकले अवैध र गैर कानुनी तवरले ल्याएको रकम खर्च गरिरहेका छन् कि भन्ने बारे व्यवसायीले समयमै ध्यान दिनुपर्ने बारे सचेत गराइएको छ। अन्तर्क्रियामा कुनै पनि विदेशीले स्रोत नखुलेको पैसा होटलमा खर्च गरेर वैध बनाउने कार्य त गरिरहेका छैनन् भन्ने बारे होटल व्यवसायीले कानुन सम्बन्धी विषयमा समयमै जानकारी लिनुपर्ने बारे सुझाइएको हो। कार्यक्रममा कानुनी पाटो नजान्दा व्यावसायिक श्रम सम्बन्धमा समेत खटपट आउने गरेको विषयबारे ध्यानाकर्षण गराउँदै कानुनी क्रियाकलाप अँगाल्न आग्रह गरिएको थियो।
विश्वव्यापी रूपमा यो मनी लन्ड्रिङको कुराहरू उठिराखेका छन् र विशुद्ध विकृत तरिकाबाट आय आर्जन गरेका पैसाहरूलाई चाहिँ व्यवसायमा लगानी गर्ने अथवा कुनै ठुल्ठुला होटलहरूमा आएर चाहिँ खर्च गर्ने खालका ग्राहकहरूको पहिचान गर्नुपर्ने आवश्यकता पनि होटल व्यवसायीहरूलाई को दायित्वमा पर्न सक्ने हामीले बुझेका छौँ।
पर्यटक वा सामान्य विदेशीले दैनिक रूपमा $1000 खर्च गर्दै नियमित होटलमा बसोबास गर्नु, एकैचोटि $5000 वा सोभन्दा माथिको कारोबार गर्नु, ब्याङ्क खाता खोलेर एक साता कार्य गरेर कारोबार नै बन्द गर्नु लगायत कार्य शङ्कास्पद हुने भन्दै त्यस्ता क्रियाकलापबारे निगरानी राख्नुपर्ने बताइएको हो। त्यस्तै व्यवसायीले आफूले दुःख गरेर कमाएको सम्पत्ति कर तिरेर सुरक्षित गर्नेबारे पनि सुझाइएको थियो।
होटल व्यवसायीले अब अगाडि समस्या झेल्न नपरोस् भन्ने कुराहरूको हाम्रो उद्देश्य हो। एउटा के देखिएको छ भने अब कानुनी कुराहरू कतिले राम्रोसँग हेरेका हुन्छन्, कसैले हेरेका हुँदैनन्, अनि परेपछि त समस्या परिहाल्यो। त्यस कारणले कानुनी कुराहरू चाहिँ पहिलेदेखि नै जानकार हुन आवश्यक छ।
नेपाल पर्यटन बोर्ड र होटल सङ्घ नेपालसँगको सहकार्यमा विभिन्न होटल र ट्रेकिङ लगायत क्षेत्रका सञ्चालक एवं व्यवस्थापकलाई कर तिरेर कानुनी पाटोबाट वैध व्यवसाय गर्नेबारे कार्यक्रममा सचेत गराइएको थियो। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार। नेपालले बङ्गलादेशमा भएको एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। ढाकामा आज भएको फाइनलमा माल्दिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल अपराजित रहँदै उपाधि जितेको हो। शहीद सुहरावर्दी इन्डोर स्टेडियममा नेपालले माल्दिप्सलाई 25-13, 25-12 र 25-8 को सेटमा पराजित गर्यो। यो सँगै नेपाली महिला भलिबल टिमले ऐतिहासिक उपाधि हासिल गरेको छ। नेपाली भलिबलले जितेको यो पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। यसअघि नेपालले लिग चरणमा माल्दिप्स, अफगानिस्तान, किर्गिस्तान र बङ्गलादेशलाई सोझो सेटमा हराएको थियो। बङ्गलादेशमा जारी ACC emerging teams Asia cup क्रिकेटको पहिलो खेलमा नेपाल पराजित भएको छ। बिहिबार भएको पहिलो खेलमा नेपाल भारतको अन्डर 23 टिमसँग 7 विकेटले पराजित भएको हो। ढाका स्थित बङ्गलादेश कुरासिकका मैदानमा नेपालले दिएको 194 रनको मध्यम लक्ष्य पछ्याएको भारतले 42 ओभरमा मात्र 3 विकेट गुमाएर पुरा गर्यो। भारतको जितमा सनवीर सिंहले 56 रनको अर्धशतकीय इनिङ्स खेल्दा अरमान जाफरले अभिजित रहँदै 51 रनको अर्धशतकीय इनिङ्स खेले। नेपालका करण केसी, सुसन भारी र ललित नारायण राजवंशीले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 44 ओभर 5 बलमा अल आउट हुँदै 193 रन बनाएको थियो। नेपालका लागि शरद भेस्वाकरले 44 र पवन सराफले आक्रामक ब्याटिङ गर्दै 56 रनको अर्धशतकीय इनिङ्स खेले। भारतका सौरभ दुबेले 4 विकेट लिए। प्रतियोगिताको समूह बीमा रहेको नेपालले अब शनिबार हङकङसँग खेल्नेछ। यस्तै समूह चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग नोभेम्बर 18मा खेल्नेछ। 8 टिम सहभागी प्रतियोगिताको शीर्ष 2 टिम सेमी फाइनलमा पुग्नेछन्। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त दशरथ रङ्गशाला 5 वर्षपछि पुनर्निर्माण हुँदैछ। सुरुका 2 वर्ष पुनर्निर्माणमा ढिलाइ हुँदा थला परेको रङ्गशालाको काम अघि बढेको छ।
सन् 2022मा कतारमा हुने विश्वकप फुटबलको छनौट र आगामी मङ्सिर 15 गते नेपालमा तय भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग दशरथ रङ्गशालामै खेलाउने गरी रङ्गशाला पुनर्निर्माणको काम भइरहेको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त दशरथ रङ्गशाला पुनर्निर्माणको बाँकी काम सकेर सागका सबै खेल खेलाउने उद्देश्य राखिएको छ। रङ्गशाला पुनर्निर्माणको काम चाँडो सकाउन खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा आफै सक्रिय भएर खटिनु भएको छ। 2 हप्तामा काम सकाउनै पर्ने समय सीमा छ।
हाम्रो निर्माणका कामहरूलाई, तयारीका कामहरूलाई दिनमा मात्रै गरेर भ्याइएन। हामीले साँझ बिहानलाई पनि हामीले सदुपयोग गर्ने गरी हामी अगाडि बढ्यौँ। साँझ बिहानमा केन्द्रित भएर मात्रै पनि हाम्रा कतिपय पूर्वाधार निर्माणका कामहरू सक्नका लागि कठिन हुने देखियो। त्यस हिसाबले कतिपय अवस्थामा हामीले रात बिरात नभनिकन अहिले पूर्वाधार निर्माणका कामहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्।
रङ्गशाला पुनर्निर्माणको काममा चिनिया र नेपाली कम्पनीले संयुक्त रूपमा काम गरिरहेका छन्। केही कानुनी अडचनले पनि काममा ढिलाइ भएको थियो।
ताइक्वान्डो र करातेको ठुलो बिल्डिङ, हलसहितका बिल्डिङ नै हामीले बनायौँ। त्यस्तै गरी लन टेनिसका कोर्टहरू बनायौँ। हामीले स्क्वासको बिल्डिङ सहितका हलहरू बनायौँ। मूलपानीको क्रिकेट मैदान अहिले निर्माणाधीन नै रहिरहेको छ।
नेपाल र कुवेत बीचको खेल भुटानमा हुने र सागका अन्य सबै खेल नेपालकै विभिन्न स्थानमा सम्पन्न गर्ने गरी साग गेमको तयारी भइरहेको छ।
खेलाडीहरूको जुन तयारी छ त्यो तयारी हाम्रो भएको छ। अनि त्यसपछि त्यो सँगसँगै आउने कुराहरू अब पूर्वाधारको पनि तयारी भइरहेको छ। त्यसपछि सँगसँगै एनओसीले गर्नुपर्ने कामहरूको पनि तयारी भइरहेको छ। छाना राख्ने काम हुँदैछ, के अरे भिआइपी प्यारापेटमा कुर्चीहरू राख्ने काम भइरहेछ। सँगसँगै यहाँको चाहिँ सडकहरू चाहिँ पिच गर्ने काम भइरहेछ हैन।
एक वर्ष अघि नै नेपालमा सम्पन्न हुनुपर्ने साग रङ्गशाला पुनर्निर्माणकै ढिलाइले 3 पटक म्याद थपेर मङ्सिर 15मा गर्ने तयारी भइरहेको हो।
रङ्गशाला पुनर्निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। खेलकुद मन्त्री जगत विश्वकर्मा आफै खटिएर दिन रात नभनी रङ्गशाला पुनर्निर्माणमा जुट्नु भएको छ। क्यामेरामा परमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
अब मौसम समाचार। आज देशका पश्चिमी र मध्य भूभागमा आंशिकदेखि सामान्य बदली अनि बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका विभिन्न भूभागमा आंशिक बदली रहने तथा हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी।
निजामती कर्मचारीहरूको सेवा अवधि पनि 60 वर्ष कायम हुने भएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले निजामती सेवाको कर्मचारीको सेवा अवधिको उमेर हद पनि 60 वर्ष पुर्याउने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले एक वर्षभित्र निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने घोषणा गर्नुभएको छ। मन्त्री भट्टराईले पोखरा क्षेत्रीय विमानस्थल पनि 2 वर्षभित्र सञ्चालनमा आउने गरी काम भइरहेको दावी पनि गर्नुभयो। आज विश्व मधुमेह दिवस मधुमेह र परिवार भन्ने नाराका साथ नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। सामान्यतया खानपिनमा ध्यान दिने, नियमित व्यायाम गर्ने, तनाव कम लिने, मोटोपन नियन्त्रण गर्ने लगायतमा ध्यान दिए मधुमेहबाट बच्न सकिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग अनुसन्धानको सार्वजनिक सुनवाई सुरु भएको छ। ट्रम्पले आफ्नो सम्भावित प्रतिस्पर्धीको राजनीतिक छवि धुमिल बनाउनका लागि विदेशी शक्तिको सहयोग मागेको आरोप छ। नेपालले बङ्गलादेशमा भएको Asian volleyball confederation ABC central zone senior महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। ढाकामा आज भएको फाइनलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले अपराजित रहँदै उपाधि जितेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।